म त्यहाँबाट केही कदम पछाडि हटिसकेको थिएँ।
In my head, I was having a whole other conversation.
मेरो मनमा अर्कै किसिमको कुराकानीहरू चलिरहेको थियो।
And I'm sure many of you know what I'm talking about.
अनि मैले के भनिरहेको छु भन्ने कुरा कतिजनाले महसुस गरिराख्नु भएको छ होला।
We have a whole Netflix drama playing out in our head.
अनि त्यसपछि के हुन्छ भन्दाखेरि यो हाम्रो दिमागमा त्यो नेटफ्लिक्सको सबै ड्रामाहरू चाहिँ पुरा चलिरहेको थियो।
Things like, why do I always have to bring this up? Why doesn't he notice?
अनि यस्ता प्रकारका प्रश्नहरू मेरो मनमा आए, किन हरेक पटक मैले नै यो कुरा उठाउनु पर्ने, किन उसले बुझ्दै बुझ्दैन,
Is it even worth getting into right now?
के यो कुरा उठाउनु अहिले ठिक होला भन्ने प्रकारका प्रश्नहरू।
So on the outside, it looked like nothing.
बाहिरबाट हेर्दाखेरि त केही पनि भएको थिएन।
It was just a normal evening.
यो सामान्य साँझ जस्तै, जुन बेलामा सबै कुराहरू चलिरहन्छ त्यस्तै एउटा साँझ जस्तै थियो।
But on the inside, there was distance already forming.
तर भित्रभित्रै भने मेरो श्रीमान र मेरो बिचको दूरी बढ्न थालिसकेको थियो।
And from his side, there wasn't a big moment to react to.
अनि मेरो श्रीमानको तर्फबाट हेर्दाखेरि पनि त्यो प्रतिक्रिया जनाउनै पर्ने खालको त्यस्तो ठुलो घटना पनि थिएन।
It was just me being different.
म अलिकति फरक व्यवहार गरिरहेको थिएँ।
And I have to admit, it is hard to read me because I internalize things and process it, and only then can I talk about it.
अनि साँचो रूपमा भन्नुपर्दाखेरि मलाई बुझ्नको निम्ति चाहिँ त्यति धेरै सजिलो चाहिँ छैन, किनभने म कुरालाई भित्रभित्रै राख्छु, त्यसलाई सोचेर बुझ्छु, त्यसपछि मात्रै कुरा गर्न सक्छु।
And my husband is an external processor where he needs to talk about it right then.
तर मेरो श्रीमान जो हुनुहुन्छ उहाँ चाहिँ त्यति धेरै उहाँलाई सोच्नु पर्दैन, होइन, फ्याट्टै मनमा लागेको कुरा भनिहाल्नुहुन्छ।
Which both styles can feel confusing or even frustrating for someone.
अनि कहिलेकाहीँ चाहिँ यो दुईजनाको जुन दुईवटा व्यवहारहरू हुँदछ यसले चाहिँ हामीलाई एक अर्कालाई अलमल्लमा पार्न सक्दछ।
So there are two types of communication. One is internal processing, the other one is external processing.
अनि यहाँनिर दुई प्रकारका कुराहरू हुन्छन् भन्ने कुरा म तपाईँलाई यहाँनिर भन्न चाहन्छु। एउटा भनेको चाहिँ मनभित्रै सोचेर बुझ्ने मान्छेहरू, जसलाई इन्टर्नल प्रोसेसर भनेर भनिन्छ। अर्को भनेको चाहिँ एक्सटर्नल प्रोसेसर, अर्थात् कुरा गर्दै सोच्ने मानिसहरू।
So an internal processor is someone who just needs a minute. So, like something happens and instead of talking right away, they go quiet and they have to think about it.
अनि यो मनभित्रै सोचेर बस्ने मान्छे कस्ता हुन् भन्दाखेरि यी मानिसहरूलाई केही समय सोच्नको निम्ति समय चाहिन्छ, केही हुन्छ अनि तुरुन्तै कुरा गर्नुको साटो चुप लागेर सोचेर मात्रै बोल्ने मान्छेहरू हुन्छन्।
They're not ignoring you, they're just trying to figure out what they feel before they say anything.
उहाँहरूले तपाईँलाई इन्कार गरेको भन्ने कुराहरू होइन, तर बोल्नुभन्दा अगाडि के बोल्ने भनेर जुन सोच्ने समय हुन्छ त्यो सोच्नको निम्ति उहाँहरूले समय लिइराख्नु भएको हुँदछ।
And if you push them to talk too fast, they can shut down.
अनि यदि तपाईँले भन न भन, भन न भन भनेर तपाईँले होइन त्यो भन्न थाल्नुभयो भने उनीहरूले कहिले पनि भन्दैनन्, उनीहरू सधैँ चुप लागेर बस्दछन्।
Now, an external processor, these are people who need to talk it out right then.
अनि अर्को भनेको चाहिँ एक्सटर्नल प्रोसेसर, अर्थात् कुरा गर्दै सोच्ने मान्छेहरू।
They figure out how they feel while they're talking.
अनि यी मानिसहरूले चाहिँ कुराकानी गरेर नै त्यो कुराको समाधान कसरी गर्ने हो भन्ने कुराको पत्ता लगाउँछन्।
They might not even know what they think until they hear themselves say it.
के बोलेको भन्ने कुरा कहिलेकाहीँ थाहा नहुन पनि सक्छ, आफूले बोलेको कुरा राम्रोसँग सुनेपछि मात्रै थाहा हुन्छ कहिलेकाहीँ चाहिँ।
If they don't get to talk, they can feel frustrated or anxious.
अनि कुरा गर्न पाएन भने चाहिँ उनीहरूलाई झन् रिस उठ्छ।
What this looks like in a relationship is usually one person wants space and the other one wants to talk right now.
अनि यहाँ चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि यी दुईवटा जुन व्यक्तिहरू हुँदछ, यो दुईवटा व्यक्तिहरूको बिचमा चाहिँ एकजनालाई चाहिँ कुराकानी गरेर तुरुन्तै समस्याको समाधान गर्नुपर्ने हुन्छ, अर्कोलाई चाहिँ केही क्षण अलिकति सास फेर्ने मौका पनि पाए हुन्थ्यो नि भनेर त्यो एउटा स्पेस, त्यो एउटा ठाउँ उहाँहरूले खोजिराख्नु भएको हुँदछ।
So it turns into, why are you going so quiet? And the other one is saying, why are you coming at me so fast?
अनि एकजनाको भित्रभित्रै मनको आवाज के हुन्छ भन्दाखेरि चाहिँ किन चुप लाएर बस्या होला, किन कुरा नगरे भन्ने जस्तो हुँदछ। अनि अर्कोको आवाज चाहिँ के हुन्छ भन्दाखेरि यति छिटो यसको समाधानमा जानुपर्छ र मलाई सोच्ने अलिकति मौका दिनुहोस् न भन्ने हुँदछ।
But honestly, no one's trying to be difficult.
तर साँच्चै रूपमा भन्न पर्दाखेरि दुवैजनाले समस्या सृजना गर्न खोजेको चाहिँ होइन।
You're just processing it differently.
तपाईँहरू दुवैजनाले त्यो कुरालाई समाधान गर्नको निम्ति छुट्टा छुट्टै तरिकाले सोचिराख्नु भएको छ।
So with that paper and pen with you in your hand,
त्यही भएर तपाईँको हातमा जुन चाहिँ छ त्यो पेन र पेपर त्यहाँनिर,
take about 10 to 15 seconds and ask yourself, are you an internal processor Or an external processor?
त्यही भएर 30 सेकेन्ड जति लिएर तपाईँ मनभित्रै सोचेर बुझ्ने मान्छे हुनुहुन्छ कि कुरा गर्दै सोच्ने मान्छे हुनुहुन्छ, एकचोटि यसो विचार गर्नुहोस् न।
And ask yourself, what do you think your spouse is also?
अनि सोच्दै गर्दाखेरि तपाईँको श्रीमती चाहिँ कतातिर पर्नुहुन्छ त्यसको बारेमा पनि तपाईँले मूल्याङ्कन गर्नुहोस्। श्रीमान र श्रीमती, श्रीमती हुनुहुन्छ भने श्रीमानको, श्रीमान हुनुहुन्छ भने श्रीमतीको मूल्याङ्कन गर्नुहोस्।
And when those moments don't get addressed, they don't just disappear.
अनि जुन घटना भएको हुँदछ त्यो घटनालाई तपाईँहरूले बोलीचालीमा त्यसको समाधानमा जानुभएको छैन भने त्यसले अर्को समस्या निम्त्याउँदछ।
I wish it was that easy. Those feelings just sit there.
त्यहीँनिर त्यो छुमन्तर भएर सबै हराएर जाने भएको भए कति राम्रो हुन्थ्यो, तर त्यस्तो हुँदैन। त्यो लागेको चोट मनमा रहिरहन्छ।
When you ignore those things, then the next small moment happens.
अनि जब तपाईँले त्यो घटनालाई इन्कार गर्नुहुन्छ, त्यसलाई यत्तिकै छोडिदिनुहुन्छ, अनि जब फेरि अर्को घटना हुन्छ तपाईँको वैवाहिक जीवनमा
And the next, and the next, and slowly, without realizing it,
र त्यसपछि अर्को, त्यसपछि अर्को, यस्ता प्रकारका घटनाहरू दोहोरिरहँदाखेरि
there's a case file that you have been building in your mind.
र त्यसपछि तपाईँको दिमागले भित्रभित्रै एउटा केस फाइल बनाउन थाल्दछ।
And eventually, you start building a little bit more of a distance.
अनि जति त्यो बढ्दै गयो त्यति नै एक अर्काबाट झन् टाढा झन् टाढा तपाईँहरू हुँदै जानुहुन्छ।
How many of you are guilty of this?
कतिजना यसको दोषी हुनुहुन्छ? एकचोटि यसो हात हेरौँ त।
Because I know I am.
म मात्रै त होइन होला, सायद तपाईँहरू पनि हुनुहुन्छ होला।
And we don't do this because we don't care.
अनि हामीलाई वास्ता नभएको कारणले गर्दाखेरि हामीले कुराकानी गर्न नचाहेको चाहिँ होइन।
It's because you don't quite know how to move toward each other in those moments.
तर त्यो परिस्थितिमा एक अर्कासँग कसरी अझ नजिक जाने भन्ने तरिका थाहा नपाएको कारणले गर्दाखेरि।
And what's interesting is, from my husband's side, it probably just felt confusing. Like, what just happened here?
अनि मेरो श्रीमानको तर्फबाट यसो सोच्ने हो भने चाहिँ ल के भयो भर्खरै भन्ने जस्तो हुँदछ।
Everything was fine a minute ago.
एक मिनट अगाडि त सबै कुरा ठिक थियो त।
All I had to do was tell him, but I didn't know how to.
अनि मैले गर्नुपर्ने एउटै काम भनेको भनिदिनु पर्ने थियो, मैले भनिनँ, समस्या त्यहीँनिरबाट सुरु भयो।
And I know there are several of you in this room that can relate to that feeling.
अनि यो कोठामा भएका कतिजना व्यक्तिहरूले मैले भनेको कुराहरूसँग अनुभूति गर्न सक्नुहुन्छ होला।
So as we talk about conflict and emotional distance today,
र त्यही भएर आज हामीले वैवाहिक जीवनमा आउने द्वन्द्व र भावनात्मक दूरीको बारेमा कुराकानी गर्दै गर्दाखेरि
I don't want you to only think about the big fights or the obvious problems.
त्यही भएर ठुल्ठुला झगडाहरूको बारेमा मात्रै नसोच्नुहोस्।
I want you to start noticing the small, everyday moments between you and your spouse.
त्यो सानसानो कुराहरू जुन जुन हरेक दिन हुने सानसाना घटनाहरूलाई पनि तपाईँले याद गरेको म चाहन्छु।
Because those little moments are quietly shaping your marriage.
किनभने त्यो मौन रहेका कुराहरूले नै तपाईँको विवाहलाई कतिपय अवस्थामा आकार दिइरहेका हुँदछन्।
They're either helping you move toward each other or little by little creating more distance.
कि चाहिँ त उनीहरूले तपाईँलाई अझ एकअर्कासँग समीपमा ल्याउनको निम्ति कोसिस गरिरहेका हुन्छन् कि एकअर्काबाट टाढा लग्ने कोसिस गरिरहेका हुँदछन्।
And for many of us here, marriage doesn't always mean just the two of you living independently. And for many of us here, marriage doesn't always mean just the two of you living independently.
अनि यहाँनिर जतिजना विवाह गर्नुभएको छ, विवाहमा चाहिँ हामी एकअर्का श्रीमान श्रीमती मात्रै बसिरहेको अवस्था चाहिँ छैन होला कति धेरैको।
You may have children, parents, in-laws, siblings, or extended family around you.
अनि तपाईँहरूको चाहिँ बालबच्चाहरू, आफ्नो बुवा आमाहरू, सासू ससुराहरू र अरू दाजुभाइ दिदीबहिनीहरू भएर संयुक्त परिवारमा सायद तपाईँहरूले आफ्नो जीवनयापन गरिराख्नु भएको छ होला।
There can be very little privacy.
किनभने त्यो संयुक्त परिवार छ भने एक अर्कालाई जुन समय चाहिने हो, जुन प्राइभेसीको कुरा छ, जुन गोपनीयताको कुरा छ, त्यो चाहिँ त्यति धेरै नहुन पनि सक्दछ।
And there can be a lot of expectations coming from every direction.
अनि त्यो घरमा भएका सबै मान्छेहरूबाट उनीहरूले राखेका अपेक्षाहरू पनि तपाईँको वैवाहिक जीवनमा आउन थाल्दछन्।
So I'm going to give you a practical example.
र म तपाईँलाई एउटा व्यवहारिक उदाहरण पनि दिन चाहन्छु।
Let's say you come home and within a few minutes of you walking in,
मानौ कि तपाईँ घरबाट ठ्याक्क भित्र आउनुभयो अनि आएको एक मिनट पनि भएको छैन त्यो बेलामा
you're expected to come home and immediately be patient, attentive, kind, and ready to listen.
अनि तपाईँ आउने बित्तिकै तपाईँ धैर्य भएर एकदमै इमान्दारिताका साथ सबै कुराहरू सुन्ने अपेक्षा सहित त्यहाँनिर मानिसहरू बसिराख्नु भएको छ।
And your spouse is expected to do the same.
अनि तपाईँको श्रीमान अथवा श्रीमतीमाबाट पनि त्यही नै अपेक्षा राखिन्छ।
So both of you are walking in already feeling completely depleted mentally and emotionally.
हेर्नुहोस् त, त्यही भएर घरभित्र आउनु भएको छैन, यी सबै अपेक्षाहरूले तपाईँ र मलाई भावनात्मक रूपमा र मानसिक रूपमा त्यसले तपाईँ र मलाई फितलो बनाइदिइसकेको हुँदछ।
So when something small happens,
र त्यसपछि जब धेरै ठुलो कुरा हुनु पर्दैन, सानो कुरा जब हुन्छ,
it's not landing on a calm, rested version of you.
र त्यसपछि तपाईँ जसरी एकदम स्वतन्त्र तरिकाले हुँदाखेरि, खुल्ला रूपमा हुँदाखेरि जुन भावनासहित तपाईँले प्रतिक्रिया दिनुहुन्थ्यो, त्यो बेलामा त्यो प्रतिक्रिया त्यहाँनिरबाट आउँदैन।
It's landing on a heart and soul that already feels stretched.
किनभने तपाईँको विचार एकदमै तन्केको हुँदछ। दिनभरिको थकान, विभिन्न अपेक्षाहरूसहित तपाईँले त्यो जवाफ दिन थाल्नुहुन्छ।
Which is why a lot of the time you're not responding to your spouse in that moment.
त्यही भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवन साथीलाई त्यही तुरुन्तै जवाफ दिन हिचकिचाउनुहुन्छ।
You're responding from the state that you were already in before the conversation even started.
अनि यदि तपाईँले त्यहाँनिर जवाफ दिनुभयो भने त्यो जुन प्रश्न, जुन पृष्ठभूमिमा प्रश्न सोधिएको छ त्यसको जवाफ आउँदैन, तर त्यसको पछाडिको सबै कुराहरूले जे जे कुराले प्रभाव पारेको हुन्छ ती सबै कुराको सहित जवाफ आउन थाल्दछ।
So I want to share with you 4 things that you need to pay attention to when dealing with conflict.
त्यही भएर आज बिहानी म तपाईँहरूलाई चारवटा कुराको बारेमा भन्दछु। यो द्वन्द्व व्यवस्थापन गर्दै गर्दाखेरि चारवटा कुरामा तपाईँहरूले ध्यान पुर्याउनु पर्ने हुँदछ।
Now, I'm not going to tell you how to fix the conflicts in your marriage because I don't know your story.
अब तपाईँहरूको वैवाहिक जीवनमा भएको द्वन्द्वलाई कसरी समाधान गर्ने भनेर मैले तपाईँलाई सिकाउन म सक्दिनँ, किनभने तपाईँको वैवाहिक जीवनमा कस्तो प्रकारको द्वन्द्व छ भन्ने कुरा मलाई थाहा छैन।
Every one of you is carrying different battles, pain, and grief, and it wouldn't be fair for me to give you one set of counsel to fit all of you.
किनभने प्रत्येकको वैवाहिक जीवनको पृष्ठभूमि फरक फरक हुँदछ, सबैले एउटै प्रकारका चोटहरू बोकेका हुँदैनन्। त्यही भएर सबै चोटको लागि एउटै समाधान दियो भने सायद त्यो त्यति धेरै न्यायोचित नहोला।
So instead of giving you solutions, I want to shift your focus to awareness.
त्यही भएर यो समाधान भन्दाखेरि पनि तपाईँहरू अलिकति सचेत रहनुको निम्ति केही सचेतनाहरू चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु।
So let me give you a real life example of what happens in a home.
हाम्रो घरमा के हुन्छ भन्ने कुराको यो हाम्रो जीवनमा घटेको घटना म तपाईँहरूलाई भन्न चाहन्छु।
Let's say a wife has been working all day.
अब यसो विचार गर्नुहोस् त, श्रीमती दिनभरि काम गरिराख्नु भएको छ
She's cooked, she's taken care of the children, she's helped with the household, and she's exhausted.
अनि उहाँले काम गर्नुभएको छ, घरको सबै कामहरू पनि गर्नुभएको छ, बालबच्चाको हेरचाह गर्नुभएको छ, निकै थाक्नु भएको छ।
And her husband comes home, sits down, and picks up his phone.
अनि श्रीमान आउनुहुन्छ बाहिरबाट अनि ठ्याप्च बस्नुहुन्छ अनि सुरुमा निकाल्ने भनेको मोबाइल फुत्त निकाल्नुहुन्छ।
And she says, "Of course, just sit there, I'll do everything."
अनि श्रीमतीले के भन्नुहुन्छ भने, ठिकै हो, जहिले त्यहीँ बसिरहेको त नि बस, सबै काम मै गर्छु भन्ने।
Now, what does she actually say? She's saying, "You don't help me."
अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीले मलाई सहायतै गर्दैनौ भनेर भनिराख्नु भएको छ।
But underneath that might be, I'm exhausted and I want you to notice me. I want to feel like we're doing this together.
तर भित्रभित्रै श्रीमतीले के भनिराख्नु भएको हुन्छ भन्दाखेरि चाहिँ यो त हामी सँगसँगै मिलेर गर्नुपर्ने हो नि, हेर्नुहोस् त म कति धेरै थाकेको छु, कृपया मलाई बुझिदिनुहोस् न भन्ने त्यो भित्रको अन्तर्मनको आवाज चाहिँ त्यतातिर हुँदछ।
Or maybe a husband comes home after a difficult day
अनि श्रीमान पनि दिनभरि हाकिमको गालीसाली खाएर, ठक्कर खाएर, थाकेर आएको हुन्छ।
His wife starts asking him questions before he even had a chance to put his bag down.
भित्र ब्याग पनि राख्न पाएको छैन अनि फेरि प्रश्नको बाणहरू आउन थाल्दछ।
And he says, "Can you just leave me alone?"
एकछिन चुप लाएर त बस, एकछिन शान्त हुन त देऊ भनेर त्यसपछि त्यहाँबाट आउँछ।
And what does she hear?
अनि उनले श्रीमतीले चाहिँ के सुन्नुहुन्छ?
"You are annoying me."
भनेपछि म झ्याउ लाग्दो भयो होइन भनेर त्यहाँनिर भन्छ।
But what might actually be what is happening inside of him?
उहाँको भित्रभित्रै के भइरहेको छ त?
He's feeling, I'm overwhelmed and I just need 10 minutes to breathe before I can be present with you.
धेरै कुराहरूको तनाव मेरो दिमागमा घुमिरहेको छ, त्यही भएर 10 मिनट जति समय तपाईँले मलाई दिनुभयो भने सबै कुरा शान्त हुन्छ, त्यसपछि म तपाईँलाई बताउन सक्नेछु। उसको भित्रभित्रै त्यो कुरा भइरहेको हुँदछ।
Now, I'm not saying those interruptions are always true.
अनि सधैँ त्यही नै कुराहरू साँचो हो भनेर भन्न खोजेको होइन,
We have to slow down enough to find out what's actually happening inside of us.
तर हामीभित्र के भएको छ भन्ने कुरा थाहा पाउनको निम्ति हामीले चाहिँ आफूले आफूलाई रोकेर विचार गर्नुपर्ने हुँदछ।
So the first thing I want you to pay attention to is what was going on inside you before the conflict.
त्यही भएर सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि चाहिँ द्वन्द्व सुरु हुनुभन्दा अगाडि नै तपाईँको मनभित्र के भइरहेको थियो भन्ने कुरा तपाईँले ध्यान दिनु पर्दछ।
Now think about this. Maybe the whole week has just felt a little off between you.
अब मानौँ कि तपाईँको त्यो दिन एकदम कठिनहरूमध्येको त्यो हप्ता नै एकदमै धेरै कठिन तरिकाले बित्यो,
Nothing major happened.
धेरै ठुलो त केही पनि भएन, धेरै ठुलो झगडा पनि भएन,
No big fight. Just less talking and less connection.
तर कुराकानी चाहिँ एकदमै धेरै पातलो भयो र एकअर्कासँगको सम्पर्क पनि एकदमै धेरै पातलो भयो।
You haven't really said anything about it, and your spouse hasn't said anything about it.
तपाईँले पनि त्यसको बारेमा केही कुराकानी गर्नुभएको छैन, तपाईँको जीवनसाथीले पनि त्यसको बारेमा केही पनि कुराकानी गर्नुभएको छैन, तर तपाईँहरू दुवैजनालाई चाहिँ कुछ त गडबड है भन्ने चाहिँ थाहा छ।
But you both feel it. And then one evening, you're talking and your spouse is on their phone again.
अनि एक बेलुका तपाईँ कुराकानी गर्न खोज्नुहुन्छ अनि तपाईँको जीवनसाथी फोनमा व्यस्त हुनुहुन्छ।
Men and women can do this. It's not just one or the other.
त्यही त श्रीमानलाई मात्रै भने होइन है, श्रीमतीहरू पनि टिकटक त मजाले उहीँ उहीँ, त्यही भएर है त सबैजना।
And then suddenly you snap.
र त्यसपछि के हुन्छ भन्दाखेरि भएभरको सम्पूर्ण रिस त्यही क्षणमा पोखिन थाल्दछ।
But it's not just about the phone.
त्यो केवल फोनले ल्याएको मात्रै द्वन्द्व होइन,
It's about that quiet feeling that's been building.
त्यो चाहिँ के हो भन्दाखेरि जति त्यो तपाईँहरूले एकअर्कासँगको जति पनि नबोलेका क्षणहरू हुन्छ ती सबै कुराहरूको आवेग एकैचोटि पोखिएको हो।
I don't feel seen. We haven't really connected.
अनि त्यो आवेगभित्रको आवाज कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई तिमीले देख्दै देखेनौ, मेरो कदर तिमीले गर्दै गरेनौ भन्ने बोली त्यसको पछाडि हुँदछ।
So what's actually happening is this: your reaction didn't start in that moment.
अनि तपाईँको प्रतिक्रिया चाहिँ त्यही क्षणमा मात्रै सुरु भएको होइन,
It may have started earlier in the day.
किनभने त्यो प्रतिक्रिया धेरै अगाडिदेखि अथवा त्यो दिनको सुरुवातदेखि नै देखिएको हुन सक्दछ।
Maybe work was stressful.
काम एकदमै धेरै तनावपूर्ण थियो होला,
Maybe you had a deadline or something happened that left you frustrated.
हुनसक्छ कामको एकदमै चाप एकदम बेसी थियो, आजसम्म गरिसक्नु पर्ने थियो, त्यसैको त्यो दबावमा तपाईँले त्यो प्रतिक्रियाहरू दिइराख्नु भएको थियो।
And then you come home and something small happens between you and your spouse.
अनि तपाईँ त्यही तनावसहित घरमा आउनुहुन्छ अनि जब सानो कुरा तपाईँको श्रीमान र श्रीमतीको बिचमा हुँदछ
Suddenly, it feels much bigger than it really is because you're carrying everything that has been building up inside of you.
अनि सानो कुरा भए तापनि तपाईँको मनभित्र जुन तनाव विकास भइसकेको हुँदछ त्यसैले नै त्यो सानो कुरालाई नै एकदमै ठुलो बनाइदिँदछ।
And when you start noticing that,
अनि जब तपाईँलाई त्यसको भान हुँदछ, अवगत हुँदछ,
you begin to see how you walked into it already carrying something.
अनि त्यो बेलामा तपाईँलाई के हुन्छ भन्दाखेरि ओहो मैले त यो द्वन्द्वमा त धेरै कुराहरूको बोकेर आएको रहेछु भन्ने कुरा त्यसपछि मात्र तपाईँलाई थाहा हुन्छ।
And that changes the way you respond to your spouse.
र त्यसपछि जब तपाईँलाई त्यो कुराको भान हुन्छ त्यसपछि मात्रै तपाईँले आफ्नो जीवनसाथीलाई दिने प्रतिक्रिया मा बदलाव आउँदछ।
Because now you're not just asking what just happened between us.
अनि त्यो बेलामा चाहिँ तपाईँले भर्खरै के भयो हामी बिचमा भनेर मात्रै प्रश्न सोध्नुहुन्न,
Which leads me to my second point, which is paying attention to your timing.
र अर्को दोस्रो कुरा, जुन चाहिँ अब दोस्रो कुरामा हामी जानेछौँ, त्यो भनेको के हो भन्दाखेरि कुरा गर्ने समयलाई ध्यान दिनुहोस् भनेर यहाँनिर हुँदछ।
Do you know how many times I have said the right thing at the wrong time?
तपाईँलाई थाहा छ, कतिपय अवस्थामा भन्न खोजेको चाहिँ सही हुँदछ तर समय चाहिँ गलत हुँदछ।
And it just made everything worse.
र त्यो गलत समयमा भनिएको सही कुराले पनि सबै कुराहरूलाई गडबड पारिदिन्छ।
Like, I'm not wrong, and to be honest, in my head, I'm convinced I'm right most of the time.
अनि प्राय जसो समयमा यसो हेर्नुहुन्छ भने प्राय जसो सबै समयहरूमा चाहिँ म सही नै हुन्छु।
Sujit has learned to live with this.
सुजितले यो कुरा धेरै बुझ्नु भएको छ। True story.
I'm just kidding. Let's use the same example that I said earlier.
अघि नै भनेकै घटनालाई फेरि एकचोटि दोहोऱ्याउँ।
This time, it's your spouse who just walked in after a long day.
अब दिनभरिको थकान बोकेर तपाईँको जीवनसाथी घरभित्र आउनुभयो।
Work calls, there's pressure, there's children's school pickup. I mean, it could be anything.
अब हुनसक्छ त्यो ट्राफिक पनि हुनसक्दछ, कामको दबाबहरू, बालबच्चाहरूलाई स्कुलबाट घरसम्म ल्याएर जे पनि हुनसक्दछ, एकदमै धेरै थकान अथवा दबाब।
They barely put their bag down and you're already waiting.
उहाँले आफ्नो झोला भुइँमा राख्न पनि भ्याउनु भएको छैन अनि तपाईँ चाहिँ कुराकानी कहिले गर्ने भनेर कुरेर बसिराख्नु भएको छ।
And you go, "Hey, we need to talk about what happened yesterday."
अनि आउन पासेन, तपाईँले के भन्नुहुन्छ भने, ए हिजो के भएको थियो, पहिला त्यसको बारेमा कुरा गरौँ है भनेर सुरु गर्नुहुन्छ।
And I need you to do that one thing for me.
अनि त्यति मात्रै होइन, मेरो एउटा काम चाहिँ तपाईँले जसरी पनि गरिदिनुपर्छ।
Now, again, you're not wrong.
तपाईँ गलत हुनुहुन्न त्यहाँनिर।
It does need to be talked about,
त्यसको बारेमा कुरा गर्नै पर्छ।
and you may need help from him or her.
उहाँबाट तपाईँलाई सहायता पनि चाहिएको छ होला तपाईँको जीवनसाथीबाट।
But look at that moment.
तर त्यो क्षणलाई विचार गर्नुहोस् त।
They haven't even had a minute to breathe.
सास फेर्ने अलिकति समय पनि पाउनु भएको छैन।
Their mind is still somewhere else.
उहाँहरूको दिमाग घरमा छैन, होइन, कता कता अझै पनि घुमिरहेको छ।
Their body is tired.
शरीर एकदम थकान भएको छ।
They're not emotionally available yet.
अनि भावनात्मक रूपमा तपाईँको लागि उहाँहरू तयार भइराख्नु भएको छैन।
And within seconds, you can feel it.
अनि त्यो कुरा तपाईँले त्यही क्षण महसुस गर्न सक्नुहुन्छ।
They get defensive, they shut down, or they say something short.
अनि त्यो बेलामा के हुन्छ भन्दाखेरि कि चाहिँ आफू एकदमै रक्षात्मक होइन्छ, कि चाहिँ दूरी बढाइन्छ र एकदमै छोटो जवाफ तपाईँले त्यहाँनिर पाउनुहुन्छ।
And now you're thinking, see, this is exactly the problem. You never want to talk and you never want to help me.
अनि त्यसपछि आफ्नो जीवनसाथीको आवाज के आउँछ भन्दाखेरि, हेर्नुहोस् त, तपाईँले गर्ने भनेको जहिले यस्तै नै हो, तपाईँले मलाई कहिले सहायता गर्न चाहनुहुन्न, मेरो कुरा ध्यान दिएर तपाईँले कहिले सुन्नुहुन्न भन्ने प्रतिक्रिया आउँछ।
And they're thinking, I just walked in. Can I have a second?
अनि अर्को जीवनसाथीले के भन्छ, भर्खरै त आउँदैछु, अरे बाबा, सास फेर्ने फुर्सद पनि पाएको छैन मैले।
I can't tell you how often these scenarios get played out in every day.
अनि यो प्रत्येक दिनको, हरेक दिनको जीवनमा यही नै प्रकारका घटनाहरू कति बारम्बार दोहोरिन्छन् भनेर मैले तपाईँलाई भनिराख्नु पर्दैन।
So, part of handling conflict well is learning to break that scene.
त्यही भएर द्वन्द्वलाई व्यवस्थापन गर्न सिक्नको निम्ति सबभन्दा पहिलो कुरा भनेको यही नै हो कि ती घटनाहरूलाई तपाईँले टुक्राएर हेर्नुपर्ने हुँदछ।
It's asking yourself in that moment, is this the right moment for this conversation?
त्यो बेलामा तपाईँले के सोध्नुपर्छ भन्दाखेरि यो कुराकानी गर्नको लागि यो समय उपयुक्त हो कि होइन भन्ने कुरा तपाईँहरू दुवैजनाले निर्क्योल गर्नुपर्छ।
Because wisdom is not just honesty,
किनभने बुद्धिमत्ता भनेको केवल इमान्दार हुनुमा मात्रै आउँदैन।
it's knowing when that honesty can be received.
तर त्यो इमान्दारितालाई अर्को व्यक्तिले कुन समयमा ग्रहण गर्न सक्छ भनेर जान्नु पनि हो।
Now, if this happens in your marriage,
यदि यो कुरा तपाईँको वैवाहिक जीवनमा भएको छ भने
the most mature thing you can do is say,
अब तपाईँले गर्न सक्ने सबैभन्दा परिपक्व कुरा भनेको यो हो।
I want to talk about this, but just not right now. Give me 30 minutes or an hour to settle in first.
तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि म यसबारेमा कुरा गर्न चाहन्छु तर अहिले होइन, मलाई कृपया गरेर 30 मिनट जतिको समय दिनुहोस्, त्यसपछि हामी कुराकानी गरौँला।
Just that line can really change the entire direction of the conversation.
हेर्नुहोस् त, त्यति एउटा कुरा तपाईँले भनिदिनु भयो भने तपाईँको कुराकानीको सम्पूर्ण वातावरण नै फरक हुन जाँदछ।
Now, the third thing to pay attention to, and this is an important one,
अब तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा,
Pay attention to what you have learned about conflict growing up.
तपाईँले हुर्कँदै गर्दाखेरि यो द्वन्द्वको बारेमा के सिक्नुभयो भन्ने कुरालाई तपाईँले ध्यान दिनुपर्दछ।
Now, here's what I mean by that.
यसको अर्थ के हो भन्दाखेरि,
Most of us don't realize this, but the way you handle conflict today didn't just appear out of nowhere.
अनि तपाईँ धेरैलाई यो कुरा थाहा हुन्छ कि किनभने के हुन्छ भन्दाखेरि द्वन्द्वलाई तपाईँले मैले कसरी प्रतिक्रिया दिन्छौँ भनेको यो कतै न कतैबाट आएको हुँदछ।
You learned it by watching,
तपाईँले चाहिँ हेरेर सिक्नु भएको पनि हुँदछ।
by experiencing it from your own family.
हुनसक्छ तपाईँले त्यो आफ्नै परिवारबाट त्यसलाई सिकेको पनि हुन सक्दछ।
As kids, we were often trying to figure out, what do I do when things are difficult at home?
किनभने सानो छँदाखेरि एकदमै गाह्रो परिस्थितिमा मैले आफूलाई ठिक राख्न के गर्नुपर्छ भन्ने प्रकारको प्रश्नलाई तपाईँले मनन गर्नुभएको छ।
Maybe I stay quiet.
हुनसक्छ चुपो लाग्यो भने उत्तम हुन्छ भनेर सिक्नुभयो होला।
Maybe I try to make everyone else happy.
सायद सबैलाई खुसी पार्नुपर्छ भनेर सबैलाई खुसी पार्दै तपाईँ हुर्काउनु भयो होला।
Maybe I work harder.
सायद अझ धेरै कठिन परिश्रम पो गर्नुभयो कि।
Maybe I keep my feelings to myself.
सायद आफ्नो भावना आफैसँग राखेर अर्कै तरिकाले मानिसहरूसँग बोल्नुभयो होला।
As a child, we were just trying to find a way to get through those moments.
अनि बच्चादेखि नै त्यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने, त्यसबाट कसरी पार पाउने भनेर कुनै न कुनै उपायसँग तपाईँ र मैले त्यो अनुभव गरेका हुँदछौँ।
Or let's say you grew up in a home where conflict was loud.
अब हुनसक्छ तपाईँ एउटा यस्तो घरमा हुर्कनु भयो जहाँनिर द्वन्द्वको ठुल्ठुलो आवाजहरू आउँथ्यो होला।
Your parents raised their voices and things escalated really quickly.
हुनसक्छ तपाईँको आमा बुवाले एकअर्कालाई एकदमै झर्केर कराएर त्यहाँनिर गाली गरेको त्यो वातावरणसहित हुर्कनु भयो होला।
Maybe when they fought, they slammed doors or they slept in separate rooms.
अब उहाँहरू झगडा गर्दाखेरि ढोकामा ड्याङ्ग पारेर त्यो बन्द गर्ने र एकअर्काबाट छुट्टिएर सुत्ने त्यस्तो प्रकारको वातावरणमा तपाईँ हुर्काउनु भयो होला।
And they said things to each other that stayed with you.
अनि जुन कुरा उहाँले त्यो झगडा गरेको बेलामा एकअर्कालाई भन्नुभयो त्यो शब्द सायद तपाईँको मनमा अझैसम्म पनि ताजै छ होला।
So what did you learn from that?
त्यो घटनाबाट तपाईँले के सिक्नुभयो?
You learned that conflict is intense.
अनि तपाईँले के सिक्नुभयो भन्दाखेरि द्वन्द्व साँच्चीकै एकदमै अप्ठ्यारो परिस्थिति छ त्यहाँनिर।
You learned that it is overwhelming.
अनि यसले चाहिँ तपाईँलाई छेदविच्छेद बनाउन सक्दछ।
Something you have to either fight back in or get away from.
कि चाहिँ तपाईँले त्योसँग झगडा गरेर समाधान गर्नुपर्छ कि चाहिँ एक्लिएर समाधान गर्नुपर्छ।
So now in your marriage, the moment tension starts rising,
अब जब तपाईँको विवाहमा तनाव बढ्न थाल्दछ
your body reacts fast.
र तपाईँको शरीरले सबैभन्दा छिटो प्रतिक्रिया दिन थाल्छ।
What you learned as a child slowly kicks in.
जुन कुरा तपाईँले आफ्नो बाल्य अवस्थामै अचेतन हुँदाखेरि नै सिक्नु भएको थियो,
You either jump in strong and raise your voice,
कि चाहिँ तपाईँले जोडले प्रतिक्रिया दिन थाल्नुहुन्छ,
you defend yourself, or you shut down completely because it feels like it's too much.
कि चाहिँ तपाईँले आफ्नो बचाउ गर्नुहुन्छ वा पूर्ण रूपमा चुप लाग्नुहुन्छ, किनकि तपाईँलाई के लाग्छ भन्दाखेरि यो नै अब अति भयो जस्तो तपाईँलाई भइसकेको हुँदछ।
And your spouse is thinking, why is this getting so big so fast?
अनि तपाईँको जीवनसाथीलाई के लाग्छ भन्दाखेरि घटना त साह्रै सानो थियो, यसले किन यति ठुलो, अचानक किन यत्रो ठुलो उग्र रूप लियो?
But for you, it doesn't feel small.
तर तपाईँको लागि भने यो सानो कुरा हुँदैन।
Or let's say that you grew up in the opposite kind of home.
वा हुनसक्छ तपाईँ अर्कै प्रकारको घर र त्यो वातावरणमा हुर्काउनु भयो होला।
No one really argued and everything was quiet.
कसैले पनि झगडा गर्दैन थियो त्यो घरमा, सबै कुराहरू शान्त थियो।
Issues were avoided.
समस्याहरूलाई चाहिँ पाखा लगाइन्थ्यो।
People just moved on like nothing happened.
अनि केही भए पनि केही नभएको जस्तो गरेर मानिसहरूले चाहिँ आफ्नो दिनचर्या बिताइरहेका हुँदथे।
So what do you think you learned then?
यदि त्यो परिस्थितिमा हो भने त्यो परिस्थितिबाट त्यस्तो वातावरणबाट तपाईँले के चाहिँ सिक्नुभयो त?
You learned that we don't talk about things. We keep the peace.
अनि तपाईँले के सिक्नुभयो भन्दाखेरि हामी झगडाको बारेमा चुइक्क बोल्ने छैनौँ, हामी घरमा शान्ति कायम राख्नेछौँ।
So now in your marriage, when something bothers you, you don't talk about it.
अनि जब तपाईँको विवाहमा अप्ठ्यारो परिस्थितिहरू आउँदछ तपाईँ त्यसलाई कुरा गर्नु नै हुन्न।
And you tell yourself, it's fine, let it go, it's not worth it.
अनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि ठिकै छ, छोडिदिउँ, यो त्यति धेरै महत्त्वपूर्ण कुरा होइन, आफै सल्टिँदै गइहाल्छ नि।
But it doesn't actually go away, it builds up.
तर तपाईँलाई थाहा छ त्यो आफै सल्टिँदैन,
And then one day, bam, it comes out of nowhere.
यो आफै सल्टिँदैन, तर त्यो जुन थुप्रिरहेको कुराहरू हुँदछ यो एउटा ज्वालामुखी जसरी फुट्न थाल्दछ।
It shows up in your irritation, distance, or a reaction that feels bigger than the moment.
अनि त्यो अवस्थाभन्दा पनि ठुलो तपाईँको प्रतिक्रियाहरूमा तपाईँ जुन चिडचिडेपना तपाईँमा आउँदछ, ती कुराहरूबाट ती अभिव्यक्त हुन थाल्दछ।
No matter what your family of origin was like,
तपाईँ जुन परिवारमा हुर्कनु भएको भए तापनि
it taught you something.
तपाईँको परिवारले तपाईँलाई केही न केही कुरा चाहिँ सिकाएको हुन्छ।
You learned who you needed to be in it.
तपाईँ आफू त्यो परिस्थितिमा तपाईँ कस्तो बन्नुपर्ने हो भन्ने कुराको प्रायःजसो कुराहरू तपाईँको परिवारले नै तपाईँलाई आकार दिएको हुँदछ।
And that's why two people can be in the same conversation and walk away feeling completely different things.
त्यही भएर दुईजना मानिसहरूले एउटै कुराकानी गरेको हुन सक्दछ, तर त्यहाँनिरबाट निस्किँदाखेरि उनीहरूले एकदमै फरक फरक महसुस गर्न पनि सक्दछन्।
And this is also why it's so important to recognize what you learned growing up.
त्यही भएर हुर्कँदै गर्दाखेरि यो द्वन्द्वको बारेमा तपाईँले के सिक्नुभयो, के विचार गर्नुभयो भन्ने कुरा बुझ्नु एकदमै धेरै महत्त्वपूर्ण हुँदछ।
Because if you don't notice it, you will assume your way is just normal.
अनि यदि तपाईँले त्यो सुन्नु भएन, याद गर्नु भएन भने तपाईँले जे गरिराख्नु भएको छ यही नै ठिक हो भनेर तपाईँको मनले तपाईँलाई भन्न थाल्नेछ।
And you'll think to yourself, this is how conflict works.
अनि तपाईँले सोच्नुहुन्छ द्वन्द्व भनेको त यस्तै त हुने हो नि।
And then when your spouse responds differently,
अनि जब तपाईँको जीवनसाथीले फरक तरिकाले प्रतिक्रिया दिनुहुन्छ,
it doesn't just feel different, it feels wrong.
अनि त्यो केवल फरक मात्रै लाग्दैन, यो चाहिँ गलतै हो भन्ने तपाईँलाई लाग्दछ।
But it's not wrong, it is just different.
तर त्यो गलत होइन, त्यो केवल फरक मात्रै हो।
Now, I have a list of words on the screen, and as you read through these, don't overthink it.
अनि मसँग केही लिस्टहरू छ, त्यो म अहिले एकछिनमा राखिदिनेछु। त्यो पढ्दै गर्दाखेरि तपाईँले सर्र पढ्नुहोस्।
Just notice which one feels most familiar.
अनि त्यहाँ लेखिएका कुराहरूमध्ये कुनसँग चाहिँ तपाईँ अभ्यस्त, ओहो यो यसले भनेको चाहिँ ठ्याक्कै मलाई नै भनेको जस्तो लाग्यो, यो चाहिँ म हो भन्ने जस्तो लाग्यो भने त्यहाँ तपाईँले टिपोट गर्न सक्नुहुन्छ।
You might actually see yourself in more than one.
अब यहाँनिर भएका लिस्टहरूमध्ये एउटाभन्दा धेरै कुरामा पनि तपाईँले आफूले आफूलाई पाउन सक्नुहुन्छ।
So which one are you?
त्यसो हो भने यीमध्ये तपाईँ को हो भनेर तपाईँले विचार गर्नुहोस्।
Think about your own childhood and your own story.
तपाईँको आफ्नो बाल्य अवस्था, तपाईँको आफ्नो कथालाई पनि विचार गर्नुहोस् यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि।
Now, I'm going, the words that are, I'll read it out loud. Whatever resonates with you, write it down.
म यहाँनिर पढिदिनेछु, जुनसँग तपाईँ अभ्यस्त हुनुहुन्छ यो चाहिँ ठ्याक्कै म जस्तै छ भन्ने जस्तो लाग्छ भने तपाईँले टिपोट गर्न सक्नुहुन्छ।
Okay, the first one is the quiet one.
पहिलो भनेको मौन रहने व्यक्ति।
You were the quiet one, the one who kept everything inside.
एउटा यस्तो व्यक्ति सबै कुरा तपाईँले चाहिँ मनभित्रै राख्नुहुन्छ, त्यति धेरै बताउनुहुन्न।
Second one is caretaker.
दोस्रो भनेको केयरटेकर अथवा जिम्मेवारी लिने व्यक्ति, हेरचाह गर्ने व्यक्ति।
The one who took responsibility for everyone else's emotions.
सबैको घरमा भएको सबैको भावनाको जिम्मा लिने व्यक्ति।
Third one is people pleaser.
तेस्रो भनेको सबैलाई खुसी पार्न खोज्ने व्यक्ति।
This is the person who tried to earn approval by being good or perfect.
अनि यस्ता व्यक्तिहरू हुन् जसले चाहिँ राम्रो वा सिद्ध भएर अरूहरूको स्वीकृति कमाउन खोज्दछन्।
Next one is deflector.
अनि अर्को भनेको डिफ्लेक्टर अथवा विषय मोड्ने व्यक्ति।
The one who used humor, sarcasm, or changed the subtopic.
अनि यस्ता व्यक्तिहरू जसले चाहिँ कुरा पन्छ्याउनको निम्ति हास्य व्यङ्ग्य प्रयोग गर्छ र विषय नै बदल्न खोज्छन्।
The next one is the I don't need anyone person.
अर्को भनेको चाहिँ मलाई कसैको आवश्यकता छैन भन्ने प्रकारको व्यक्ति।
The one who became overly independent. That's me.
अनि ऊ भनेको चाहिँ के हो भन्दाखेरि ए यो मलाई कहाँ जीवनसाथी चाहिन्छ र, म त एक्लै आत्मनिर्भर छु भन्ने प्रकारको व्यक्तिहरू।
The next one is fixer.
अर्को भनेको फिक्सर, सबै कुरा तुरुन्तै मिलाइदिनु पर्ने व्यक्ति।
Yeah, the one who felt responsible to fix everything quickly.
परिवारमा भएको सबै कुराको जिम्मेवारी मैले नै मिलाउनु पर्छ भनेर भन्ने व्यक्तिहरू चाहिँ यस्ताहरू हुन्।
Next one is fighter.
अर्को भनेको चाहिँ एकदम योद्धा भनेर भनौँ, लडाइँ गर्ने।
The one who learned to argue well to be heard. You believe the louder you are, the more you demanded respect.
अनि यसो हेर्नुहोस् त, सबै कुरा मिलाउनको निम्ति चाहिँ आफ्नो कुरा सुनाउनको निम्ति बहस गर्नुपर्ने, जति ठुलो आवाज भयो तैँले मलाई सुन्नै, तपाईँले मलाई सुन्नै पर्छ, तिमीले मलाई सुन्नै पर्छ भनेर भन्ने प्रकारको व्यक्तिहरू।
The next one is peacemaker.
अर्को भनेको चाहिँ पिसमेकर, शान्ति कायम राख्ने व्यक्ति।
The one who gave in easily just to keep the peace.
अब ऊ चाहिँ शान्ति राख्नको लागि आफ्नो सबै कुराहरू छोडिदिन तयार हुने व्यक्ति।
And the last one is the minimizer.
अर्को भनेको मिनिमाइजर अथवा आफ्नो भावनालाई सानो ठान्ने व्यक्ति।
The one who felt like their marriage was too much or others had it worse.
अनि आफ्ना भावनाहरू धेरै भए जस्तो वा अरूले आफूभन्दा अझ धेरै दुःख भोगिरहेको छन् भन्ने जस्तो महसुस गर्ने व्यक्ति।
Now, none of those are random. I want you to take about 30 seconds and ask yourself, which one makes sense to you? Who are you? Which one are you?
यसो विचार गर्नुहोस् त, यी जति पनि लिस्टहरू आए यसमा चाहिँ म चाहिँ मेरो झुकाव कतातिर भयो भनेर एकचोटि यसो विचार गर्नुहोस् न। अघि नै भने एकभन्दा धेरै भनेर भने, तपाईँलाई त लिस्ट चाहियो भने फेरि म भनिदिन्छु, म तपाईँलाई एकचोटि रिपिट गरिदिन्छु।
And I'll read it out again. First one is quiet one,
पहिलो भनेको मौन रहने व्यक्ति भनेर भने, दोस्रो भनेको जिम्मेवारी लिने व्यक्ति अथवा वास्ता गर्ने व्यक्ति,
caretaker, the people pleaser,
तेस्रो भनेको अरूलाई खुसी पार्ने व्यक्ति,
the deflector,
अर्को भनेको विषय मोड्ने व्यक्ति,
the I don't need anyone,
अर्को भनेको मलाई कसैको आवश्यकता छैन भन्ने व्यक्ति,
the fixer,
अर्को भनेको जसरी हुन्छ यसलाई समाधान गरिहाल्नुपर्छ भन्ने व्यक्ति, अर्को भनेको चाहिँ एकदम लडाकु, लडाइँ गर्ने व्यक्ति, झगडा गर्ने व्यक्ति, अर्को भनेको चाहिँ जसरी हुन्छ शान्ति कायम गर्नुपर्छ है घरमा भन्ने मान्छे,
the fighter, the peacemaker, and the minimizer.
अर्को भनेको आफ्नो भावनालाई कम ठान्ने, अरूको कदर गर्ने व्यक्ति।
So write down what you think you are.
हुन्छ, यसको म पिडिएफ तपाईँहरूलाई इमेलमा हालिदिन्छु, तपाईँहरूले रेजिस्टर गर्नुभएको छ भने बेलुका तपाईँहरूले घनीभूत रूपमा झगडा नगरिकन एकअर्कालाई यसो फेरि याद दिलाउन सक्नुहुन्छ। ओके, हामी अगाडि बढौँ होला।
Friends, this is really important for you to think about and share with each other,
यसको बारेमा छलफल गर्नु, एकअर्कासँग कुराकानी गर्नु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ,
because many of us don't know how we were raised when it comes to conflict.
किनभने द्वन्द्वको बारेमा तपाईँ र मेरो हुर्काइ कस्तो भयो, कस्तो प्रकारको घरमा, कस्तो प्रकारको परिवेशमा हामी हुर्क्यौँ भन्ने कुरा एकअर्कालाई थाहा नहुन सक्छ।
Because at some point, these 10 words that we said worked and made sense when you were young.
अनि किनभने यो जतिवटा लिस्ट मैले यहाँनिर तपाईँलाई देखाएँ, यो चाहिँ तपाईँको हुर्कँदै गर्दाखेरिको अनुभवहरू हो, यीसँग तपाईँहरू त्यो बेलादेखि नै परिचित हुनुहुन्छ।
But the problem is, it doesn't stay in your childhood, it follows you into adulthood.
तर समस्या के हो भन्दाखेरि यी जति पनि कुराहरू तपाईँको बाल्य अवस्थामै विकास भए ती केवल बाल्यकालमा मात्रै सीमित हुँदैनन्, यो चाहिँ तपाईँको वैवाहिक जीवनमा पनि सँगसँगै आउँदछन्।
So now, when conflict happens in your marriage,
अनि जब तपाईँको विवाहमा द्वन्द्व हुँदछ, झगडा हुँदछ,
you're stepping into something you learned years ago.
अनि त्यो चाहिँ तपाईँले जुन कुरा बाल्यकालबाट सिक्दै आउनुभएको थियो त्यही नै तरिकाले तपाईँले त्यसलाई प्रतिक्रिया दिन थाल्नुहुँदछ।
Which takes me to my last one, which is pay attention to what you do when your spouse opens up to you.
अब हामी 4 नम्बरको बुँदामा आइपुगेका छौँ, जसले के भन्छ भन्दाखेरि तपाईँको जीवनसाथीले आफ्नो कमजोर पक्ष अथवा आफ्नो मनको कुरा खोल्दा तपाईँ कसरी प्रतिक्रिया दिनुहुन्छ त्यसमा ध्यान पुर्याउनुहोस्।
Let's say your spouse comes home late again from work.
अब यसो मानौँ कि तपाईँको जीवनसाथी फेरि कामबाट एकदम ढिलो आइपुग्नु भयो
And instead of getting into all the logistics, all the things that need to be done,
अनि कामको कुरा, त्यो व्यावहारिक कुरामा जानुको सट्टा उहाँले यसरी कुराकानी गर्न सुरु गर्नुभयो।
the spouse says, I feel like I'm running all the time. I don't even know why I'm doing all this. अनि तपाईँको जीवनसाथीले आएर के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ खोइ एकदमै दौडेको जस्तो लाग्यो, कतातिर जाँदैछु भन्ने कुरा पनि थाहा छैन, यो किन गरिरहेको छु भन्ने पनि थाहा छैन, म एकदम दौडिरहेको छु जस्तो मलाई भान भयो।
अनि त्यो समयमा केवल उहाँले आफ्नो कामको बारेमा मात्रै कुरा गर्न खोज्नु भएको होइन,
They're saying, I'm tired, I feel lost, and I feel alone.
उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि म थाकिसकेँ, म कता जाँदैछु भन्ने कुरा पनि मलाई थाहा छैन, म आफूले आफूलाई निकै एक्लो महसुस गरिरहेको छु।
Now, when your spouse tells you that they're hurt or struggling,
यदि तपाईँको आफ्नो जीवनसाथीले उहाँहरू एकदम सङ्घर्षमा हुनुहुन्छ, मेरो मनमा एकदमै धेरै चोट पुगेको छ भनेर व्यक्त गरिराख्नु भएको छ भने,
your first response might be to give advice.
अनि हाम्रो सबैभन्दा पहिलो प्रतिक्रिया के हो भन्दाखेरि त्यहाँनिर चाहिँ हामी सुझाव दिन थाल्दछौँ।
Explain why it happened.
किन त्यो भयो,
Or tell them what they should do next.
अब के गर्नुपर्छ भन्ने कुरा।
But sometimes they don't need you to fix anything.
तर त्यो समयमा तपाईँको जीवनसाथीको अपेक्षा भनेको सुझाव नहुन पनि सक्छ।
They just need you to listen.
उहाँहरूलाई मेरो कुरा सुनिदिने मान्छे मात्रै भए पनि हुन्थ्यो भन्ने सहित उहाँले तपाईँलाई त्यो बताएको हुन सक्दछ।
So before you start giving advice,
त्यही भएर सल्लाह दिनुभन्दा अगाडि
you ask them, do you want me to just listen or do you want my help?
त्यही भएर स्पष्टसँग बताउन सक्नुपर्छ, तपाईँको कुरा सुन्न मात्रै, सुनेको मात्रै चाहनुहुन्छ कि मेरो सहायता पनि तपाईँलाई चाहिएको छ।
We learned this the hard way, long time for us to figure this out.
अनि उहाँहरू दुईजनाले उहाँहरूको विवाहमा एकदमै कठिन तरिकाले यो कुराहरूको विकास गर्नुभयो,
Because that simple question can change the whole conversation.
किनभने त्यो साधारण प्रश्नले पनि सम्पूर्ण वातावरणलाई बेग्लै बनाइदिँदछ।
Because it tells your spouse that I'm here with you and you don't have to figure this out alone.
अनि त्यो एउटा प्रश्नले तपाईँको जीवनसाथीलाई के भान दिन्छ भन्दाखेरि, म तिम्रो लागि यहीँनिर छु, एक्लै तिमीले लड्नु पर्दैन, म तिमीसँग छु।
So I've shared my top 4, and if we had more time, I would give you my top 50, but since I can't, I'll leave you with this. अब हामीले चारवटा कुरा गऱ्यौँ, समय भएको भए अझ धेरै कुरा गर्न मलाई मन लागेको थियो, तर हामी यहीँनिर रोक्नेछौँ।
ठाउँ।
What we've talked about today, it's not about becoming experts at conflict.
अब आज हामीले गरेको कुराहरू भनेको हामी द्वन्द्व सम्हाल्नको निम्ति एकदम विशेषज्ञ भयौँ भन्ने तरिकाले मैले तपाईँलाई सिकाएको होइन,
It's about becoming more aware of yourself in it.
तर जब द्वन्द्व हुँदछ त्यो द्वन्द्व हुँदै गर्दाखेरि तपाईँ सचेत हुनुहोस् भन्ने मात्रै मेरो चाहना हो।
We all know that conflict is going to happen.
किनभने हामी सबैलाई थाहा छ कि वैवाहिक जीवनमा द्वन्द्व हुन्छ हुन्छ।
Conflict happens in every marriage, every relationship, and conflict is not the problem.
अनि हरेक विवाहमा द्वन्द्व हुन्छ, हरेक सम्बन्धमा द्वन्द्व हुन्छ र द्वन्द्व आफैमा समस्या होइन।
The real question is, what do you do with it?
तर सोध्नुपर्ने साँचो प्रश्न चाहिँ के हो भन्दाखेरि त्यसपछि तपाईँले त्यसलाई, त्यो द्वन्द्वलाई के गर्नुहुनेछ?
Do you stay on the surface?
के सतहमै रहनुहुन्छ?
Or like talking about the phone or the things that needs to be done?
अब होइन, त्यो गर्नुपर्ने कामको बारेमा, फोनको बारेमा, विभिन्न कुराको बारेमा तपाईँ कुरा गर्न थाल्नुहुन्छ
Or do you begin to slow things down and ask, what's actually happening underneath all of this?
कि एकछिन रोकिनुहुन्छ अनि यी सबै कुराको सतहमा, यसको जरामा के भइरहेको छ भनेर बुझ्ने कोसिस गर्नुहुन्छ?
Because underneath most conflict, there's something more.
किनभने प्रत्येक द्वन्द्वको सतहमा केही न केही कुराहरू लुकेर बसेका हुँदछन्।
There's hurt, there's fear, there's longing, and there's loneliness.
त्यहाँनिर चोट हुन्छ, त्यहाँनिर डर पनि हुँदछ, केही पाउने तीव्र चाहना पनि हुँदछ र कहिलेकाहीँ एक्लोपन पनि लुकेको हुँदछ।
There's a desire to feel seen, heard, and valued.
त्यहाँनिर आफूलाई देखिएको, सुनिएको र मूल्यवान ठानिएको महसुस गर्ने एउटा चाहना पनि बसेको हुँदछ।
And when you start to notice that, not just in your spouse, but in yourself,
जब तपाईँले यी कुराहरू केवल आफ्नो जीवनसाथीको जीवनमा मात्रै होइन, तपाईँको आफ्नै जीवनमा पनि देख्न थाल्नुहुन्छ
everything begins to change.
र सबै कुराहरू परिवर्तन हुन थाल्दछ।
You stop reacting as quickly and you listen more closely.
अनि पहिलाको जस्तो झनक्कै प्रतिक्रिया दिने मान्छे तपाईँ बन्नुहुन्न, अब शान्त स्वभावले विचारशील व्यक्ति तपाईँ बन्न थाल्नुहुन्छ।
And slowly your marriage becomes a place where it feels safer to be honest.
अनि तपाईँको विवाह एउटा यस्तो ठाउँ हुन्छ जहाँनिर तपाईँको आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नको निम्ति त्यो चाहिँ एकदम सुरक्षित ठाउँ बन्दछ।
It's not just talking about what's happening around you, but what's happening inside of you.
अनि त्यो चाहिँ अब तपाईँको वरपर के भइरहेको छ भन्ने कुराकानी होइन, तर तपाईँको भित्र के भइरहेको छ भन्ने कुरा तपाईँले अभिव्यक्त गर्न पाउनुहुन्छ।
And I think that's the goal, right? It's not a perfect marriage,
अनि मलाई लाग्छ विवाहको उद्देश्य यही नै हो। हुन त सिद्ध विवाह भन्ने कुरा हुँदै हुँदैन,
not a conflict-free marriage,
त्यो द्वन्द्वविहीन विवाह पनि हुँदै हुँदैन,
because we all know that doesn't exist. किनभने द्वन्द्वविहीन विवाह, सिद्ध विवाह भन्ने कुरा यो पृथ्वीमा कहीँ पनि अस्तित्वमा छैन। Because that moment of conflict, as uncomfortable as it feels, it might actually be an invitation.
अनि किनकि त्यो द्वन्द्वको क्षणमा तपाईँ र मलाई जतिसुकै असहज लागे तापनि त्यसले तपाईँ र मलाई एउटा निम्तो अथवा निमन्त्रणा दिइरहेको हुँदछ।
It's an invitation to understand yourself better and to understand your spouse better.
अनि त्यो भनेको चाहिँ आफूलाई राम्रोसँग बुझ्ने निम्तो, आफ्नो जीवनसाथीलाई अझ राम्रोसँग बुझ्ने निम्तो।
And an invitation to grow in health as you move toward each other instead of away.
अनि एकअर्काबाट टाढा जानुको सट्टा एकअर्कातर्फ अघि बढ्न र स्वस्थ रूपमा वृद्धि हुने निम्तो यसले दिइरहेको हुँदछ।
And I want to be clear about something.
अनि म एउटा कुरा चाहिँ तपाईँलाई स्पष्टसँग बताउन चाहन्छु।
When I talk about moving toward one another,
जब मैले एकअर्कातर्फ बढ्ने भन्ने विषयमा मैले कुरा गरिरहेको छु,
I am talking about a marriage where both people are seeking to love, listen, repent, and grow.
मैले एउटा यस्तो विवाहको बारेमा कुरा गरिरहेको छु जहाँनिर एकअर्कालाई सुन्नको निम्ति, प्रेम गर्नको निम्ति, क्षमा दिनको निम्ति चाहिँ तयार हुँदछन्।
So here's what I want to leave you with.
त्यही भएर जानुभन्दा अगाडि म एउटा कुरा तपाईँलाई यहाँ छोडेर जान चाहन्छु।
The next time conflict happens, and it will,
जब अर्को पालि द्वन्द्व हुँदछ, कतिखेर हुन्छ भन्दा अहिले भात खाने बेला पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ।
I want you to ask yourself one question.
त्यो द्वन्द्वको बेलामा एउटा प्रश्न चाहिँ आफूलाई सोध्नुहोस्।
What am I actually feeling right now underneath this frustration?
यो जति पनि तनावहरू भइरहेको छ त्यसको भित्री अन्तर्मनमा मैले के महसुस गरिरहेको छु?
Because that one question will change everything.
किनभने त्यही एउटा प्रश्न तपाईँले आफूले आफूलाई सोध्नुभयो भने त्यसले पुरै वातावरणलाई नै परिवर्तन गरिदिँदछ।
So with the next few minutes, do you want to take some time with the things that you wrote down, share it with your spouse, and talking about where one, asking each other, this is how I grew up. This is how I had to be when I was younger. And then when you share that with each other, you're understanding each other's story better to understand why your spouse responds the way they do.
त्यही भएर यदि एकैछिन हामी समय लिएर एकअर्कासँग कुरा गरौँ न, आफ्नो श्रीमान श्रीमती तपाईँहरू बसेर द्वन्द्वको बारेमा मेरो हुर्काइ भनेको त यस्तो थियो यस्तो थियो भनेर एकअर्कालाई तपाईँले सेयर गर्नुभयो भने अनि तपाईँहरूलाई एकअर्कालाई बुझ्नको निम्ति एकदमै धेरै हुनेछ। त्यही भएर एकअर्कासँग एकैछिन हामी समय बिताउँ। त्यो सुभाष सर आउनुहुनेछ अनि त्यसपछि हामीलाई प्रार्थना गरेर हामी लन्च ब्रेकमा जानेछौँ। हुन्छ, केही समय तपाईँहरूले लिन सक्नुहुन्छ।